साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
नेपाल लगायत विश्वभर 45औं विश्व खाद्य दिवस 16 अक्टोबर अर्थात् असोज 30 गते मनाइएको छ। विश्वव्यापी रूपमा स्वच्छ, पोषणयुक्त, सन्तुलित भोजनको महत्वबारे जनचेतना जगाउन नेपाल लगायत विश्वभर नै यो दिवस मनाइएको छ। शान्तिपूर्ण, दिगो, समृद्ध र खाद्य सुरक्षित भविष्यको लागि विश्वव्यापी सहकार्य गर्ने अभिप्रायले सन् 1970को दशकमा विश्व परिवेशमा खाद्य सुरक्षाको अवधारणा विकसित भएको पाइन्छ। विश्वव्यापी सहकार्यमा कुपोषण र भोकमरी जस्ता चुनौतीलाई सामना गर्न संयुक्त पहल र ऐक्यबद्धताका लागि विश्वव्यापी रूपमा हरेक वर्षको अक्टोबर 16मा विश्व खाद्य दिवस मनाउने सन्दर्भमा नेपालमा पनि विक्रम सम्वत 2038 सालदेखि हरेक वर्ष विश्व खाद्य दिवस मनाउने गरिएको छ। खाद्य तथा कृषि संगठन एफएओले 2025 का लागि hand in hand for better food and a better future भन्ने तय गरेको परिप्रेक्ष्यमा नेपालले यस वर्ष स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नारा सहित कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अगुवाई र कृषि विभागको समन्वयमा 45औं विश्व खाद्य दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सुनिश्चित खाद्य सुरक्षाका लागि कृषि विभागको आयोजना नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय किसान आयोग, संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन एफएओ खाद्यका लागि कृषि अभियानको समन्वयमा मूल समारोहको दिवस मनाइएको हो। यसै अवसरमा स्वच्छ उत्पादनको प्रवर्धन र सो सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्ने कृषक, स्थानीय तह, खाद्य प्रशोधनमा योगदान पुर्याउने प्रशोधनकर्ता र पत्रकारलाई पुरस्कृत एवं सम्मान गरिएको छ। सातवटै प्रदेशबाट एक एकजना कृषक र एक एकवटा स्थानीय तह, खाद्य प्रशोधनकर्ता एक र एकजना पत्रकारलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले खाद्य पोषण सुरक्षाका कार्यक्रम सञ्चालन गर्दै आएको बताउँदै सन् 2035 सम्ममा खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ कृषि विकास रणनीति कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
नेपालको संविधानको धारा 36 मा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। साथै संविधानको धारा 51 मा कृषि र भूमि सुधार सम्बन्धी नीति र नागरिकता आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता संरक्षण गर्न खाद्य ऐन 2023, उपभोक्ता संरक्षण ऐन 2075 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 कार्यान्वयनमा ल्याइएको छ भने खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली पनि मस्यौदा भई छलफलको क्रममा रहेको छ। सन् 2035 सम्ममा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य सहित कृषि विकास रणनीति 2072 कार्यान्वयनमा ल्याइएको छ। दिगो विकास लक्ष्य अन्तर्गत शून्य भुकमरी, जिरो हङ्गरको नीति नेपालको ले अनुसरण गरेको छ। साथै विश्व खाद्य कार्यक्रम, सार्क खाद्यान्न ब्याङ्क, खाद्य तथा पोषण सुधार आयोजना, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम लगायतका कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयनमा ल्याइएको छ। खाद्य तथा पोषण सुरक्षा योजनाका लागि राष्ट्रिय योजना आयोग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, राष्ट्रिय खाद्य परिषद, प्रदेश खाद्य परिषद, स्थानीय खाद्य समन्वय समिति र खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड जस्ता संस्थागत व्यवस्थाहरू रहेका छन् भने तिनै तहका सरकारको समन्वयमा खाद्य तथा पोषण सुरक्षा प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। युवा पुस्ताको आन्दोलनबाट प्राप्त वर्तमान बदलिएको परिवेशमा स्वच्छ खानाको उपलब्धता र समृद्ध भविष्यको निर्माणमा सङ्घ, प्रदेश र स्थानीय तहका कृषि क्षेत्रसँग सम्बद्ध सबै सरकारी एवं गैर सरकारी सङ्घ संस्था समेतको सक्रिय सहभागितामा खाद्य तथा पोषण सुरक्षाका कार्यक्रमहरूलाई थप महत्त्वका साथ कार्यान्वयनमा लैजान म सबैमा आह्वान गर्दछु।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषिलाई आन्तरिक उत्पादन र खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षाको नीति लिएर अगाडि बढाइने बताउनुभयो।
अबको दिनमा हाम्रो प्रायोरिटी भनेको माटो बचाउने हो, national security, food security, national सेक्युरिटीको agenda लिएर जानुपर्छ। अब कृषिलाई डोमेस्टिक प्रमोसन अथवा आन्तरिक उत्पादन प्रवर्धन र नेसनल प्रोटेक्सन अथवा राष्ट्रिय सुरक्षाको पोलिसी लिएर हामीले तपाईँहरूलाई मात्रै उत्पादन गर्नुहोस्, उत्पादन गर्नुहोस्, उत्पादन गर्नुहोस् मात्रै भएर भने उत्पादन गर्ने किसानहरू त आउनुहोस् त खै बजार खै भनेर त्यो इस्युहरू पनि त देखिया छ नि। त्यो कुराहरूलाई अलिकति यसलाई पोलिसी लेभलमै अलिकति सबैजना एक ठाउँमा भएर यो कुरा गर्ने भनेर डिटरमाइन गर्ने, त्यसपछि रिसोर्स एलोकेसन गर्ने, प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने हामीले केही गर्न सक्छौँ। यो कुरा आज सन्देश दिन चाहन्छु।
मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले रासायनिक मलको प्रयोगले दिगो कृषि नहुने उल्लेख गर्दै प्रदेश र स्थानीय तह मार्फत जैविक कृषिका कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो।
रासायनिक मलको चाहिँ जुन वितरण गरेर हामीले वितरण गर्ने समस्यामा चाहिँ बजेट पनि त्यस्तै छ, ठुलो 55-56% बजेट चाहिँ त्यही रासायनिक मल खरिदमा जान्छ, बाँकी अरू बजेट हो 45, 44, 45% हो। त्यसले अरू हाम्रा चाहिँ कृषिका उद्यमका कामहरू गर्न परिरहेको अवस्था छ। भनेपछि अब आजका दिनमा आगामी हामीले गर्नुपर्ने को भने यो के दिगोपना हो त भन्दाखेरि पक्कै होइन भन्ने कुरा छ। तर हाम्रा अहिले आएका नयाँ हाइब्रिड प्रजातिहरू, उच्च नस्ल भन्ने हाम्रा प्रजातिहरू चाहिँ प्रवर्धन गरेर लिएर जानु पर्यो भने सायद त्यसमा चाहिँ न्युट्रिसनको कारणले गर्दाखेरि र छिटो वृद्धि गर्नुपर्ने कारणले गर्दाखेरि र कमर्सियल स्केलमा जानु पर्यो भने त्यसको उपयोगिता हामीलाई नगरी पनि हुँदैन। तर सबै कमर्सियल स्केलमा हामी गएका छैनौँ। तर परम्परागत रूपमा विगतमा हामीले गरेको खेती प्रणालीमा आएको अपचलनले अथवा खेती प्रणालीमा आएको विचलनले गर्दाखेरि चाहिँ यो समस्या बिस्तारै विकराल भएको हो भन्ने चाहिँ लाग्छ। अब हामी बिस्तारै सबै चाहिँ पालिकाहरू र विशेष गरेर प्रदेश सरकारहरू पनि जसले संविधानले विशेष गरेर कृषिको चाहिँ विकास र प्रवर्धनको जिम्मेवारी चाहिँ प्रदेश र पालिकामा दिएछ, उहाँहरूलाई यो चाहिँ यो जैविक कृषि प्रणाली, वैदिक कृषि प्रणाली, प्राकृतिक कृषि प्रणाली के के विविध नामहरूबाट हामीले अहिले पुकारिरहेका छौँ, यसमा लाग्नका लागि प्रेरित गरोस्। यसमा लाग्नका लागि उहाँहरूलाई चाहिँ बजेट विनियोजन गर्न, कार्यक्रम बनाउन र चाहिँ अझ सशक्त भएर लाग्न प्रेरित गरोस्। म उहाँहरूप्रति आह्वान पनि गर्न चाहन्छु, उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले खाद्य सुरक्षा सम्बन्धी प्रस्तुतिकरण गर्दै खाद्यान्नको कुल आवश्यकता र उत्पादन हेर्दा सन्तुलनमा रहेको भनाइराख्नुभयो।
अलिकति ग्लोबल कन्टेक्स्ट देखिन्छ के भन्दाखेरि चाहिँ आवश्यकताभन्दा एक तिहाई बढी उत्पादन हुन्छ विश्वमा, कतिपयलाई थाहा नहुन सक्छ। तथापि अझै पनि विश्वको जनसङ्ख्याको 8% भन्दा बढीलाई खाद्यान्न पुगेको छैन, फुड इन्सेक्युरिटीको अवस्थामा छ। त्यो भनेको मतलब 67 करोडभन्दा बढी मान्छेहरू चाहिँ अहिले पनि हङ्गरको अवस्थामा रहेको अवस्था, भोकमरीको अवस्थामा रहेको अवस्था छ। अलिकति फुड सेल्फ सफिसियन्सीको कुरा गरौँ। हामीले यो सिरियलको 6वटा बालीहरूको धान, गहुँ, मकै, जौ, कोदो, फापरको गरेर हामीले हिसाब निकाल्छौँ। यसबाट गर्दाखेरि पछिल्ला अधिकांश वर्षहरूमा हाम्रो कुल आवश्यकता र हाम्रो उत्पादनको हिसाब गर्ने हो भने हामी सन्तुलनमा छौँ, ब्यालेन्समा छौँ। त त्यसो हुँदा क्वेसन आउँछ, त्यसो उत्पादन भएको कहाँ गएको छ भन्ने आउँछ। अब यो गैर खाद्य प्रयोजनमा गएको पनि हुनसक्छ भन्ने पनि छ। त्यसै गरिकन यसका अरू विभिन्न खालका डाइरेक्ट फुड नभइकन अरू विभिन्न खालका प्रयोजनहरू, मदिरा बनाउनेदेखि त्यस्तो प्रयोजनमा गएको पनि हुनसक्छ भनिन्छ। तर हामी चाहिँ पछिल्लो हाम्रो 22-23 को गत वर्षको मात्रै हेर्दाखेरि चाहिँ हामी चाहिँ करिब 16 लाख प्लस टन चाहिँ हाम्रो खाद्यान्न हाम्रो सिरियलको हिसाबले चाहिँ हामी बचत भएको चाहिँ देखिन्छ। त्यसै गरिकन ओभर the years यहाँले यदि हेर्नुभयो भने प्रोडक्सन हाम्रो कति बढेको छ, जनसङ्ख्या हाम्रो पछिल्लो 50 वर्षमा 154% बढेको देखिन्छ भने धान, गहुँ, मकैको हाम्रो उत्पादन 206% बढेको देखिन्छ। त्यसै गरिकन पर क्यापिटल फुड अभाइलेबिलिटी पनि हाम्रो बढेको छ। यहाँले हेर्न सक्नुहुन्छ 2001 देखि 2017 सम्मको हेर्नुभयो भने हिमाल पहाड तराई र समग्र नेपालको बढेको छ। अब यसको वृद्धि दर चाहिँ तराईमा अलिक कम, समग्र नेपालको औसतभन्दा राम्रो, पहाडको राम्रो, तर तराईको अलिक कम छ। तर समग्र सबैको चाहिँ यो बढेको छ, पर क्यापिटल फुड अभाइलेबिलिटी पनि बढेको छ। लाइभस्टकतर्फ पनि हामीले उल्लेखनीय सफलता हासिल गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ 1984-85 र 19-20 को हिसाबले हेर्दा खास गरी दुध, मासु र अन्डामा धेरै गुणा, यहाँ मैले डिटेलमा जान चाहिनँ, यहाँले हेर्न सक्नुहुन्छ धेरै गुणा उत्पादन हाम्रो बढेको छ, जसको कारणले गर्दाखेरि हामीले करिब 3 वर्ष अगाडि चाहिँ मासु र अन्डामा चाहिँ देश आत्मनिर्भर भएको घोषणा पनि गऱ्यौँ। यहाँले हेर्न सक्नुहुन्छ हाम्रो आवश्यकताभन्दा हाम्रो अभाइलेबिलिटी बढी छ। त्यस कारणले।
खाद्य तथा कृषि संगठन एफएओका सहायक प्रतिनिधि अरुण जीसीले एफएओले सञ्चालन गर्दै आएका कार्यक्रमबारेमा जानकारी दिनुभयो।
गत सालबाटै एफएओले विश्वव्यापी रूपमा चाहिँ hidden cost of agri food system पनि सुरुवात गरेको छ एकाउन्टिङ गर्नको लागि। नेपालको सन्दर्भमा हेऱ्यौँ भने झन्डै 20,000 मिलियनको चाहिँ हिडन कस्ट हामीसँग छ भनेको छ। त्यसलाई हामीले कसरी परिपूर्ति गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्नुपर्छ भन्ने कुराहरू यहाँ संक्षिप्तमा राख्न चाहेँ। नेपालमा मात्रै होइन कि ग्लोबल रूपमा नै युवालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुराहरूको विगत 5 वर्षदेखि एकदम घनीभूत रूपमा अगाडि बढाइरहेको छ।
सम्मानित तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन मोबाहाङले विगतमा पूर्वाधार विकासमा जोड दिँदै आएकोमा पछिल्लो समय जैविक खेती प्राथमिकतामा रहेको बताउनुभयो।
हामीले अब चाहिँ यो माटो हाम्रो पुस्ताको लागि मात्रै होइन, यो माटो कमिङ एउटा जेनेरेसनलाई पनि बचाउनुपर्छ र कसरी स्वस्थ हुन सकिन्छ भन्ने हाम्रो एउटा डिस्कोर्स मैले कार्यपालिका चलाएँ। सरकारले अब निर्बाध रूपमा के अरे अब विकासे मल बाँडेको छ, चिनी मल बाँडेको छ। अब हामीले नबाँड्दाखेरि त्यहाँ अब कन्ट्राडिक्सन भयो, हामीले रोक्दाखेरि पनि त कन्ट्राडिक्सन आयो।
खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले माटो, प्रकृति र पर्यावरण संरक्षणका कार्यक्रम आवश्यक रहेको बताउनुभयो।
समग्रमा हाम्रो नेपाली कृषि बिग्रँदैछ। यो दुईटा कुराले, एउटा बिगारिएको छ, एउटा आफै बिग्रँदैछ। त्यसलाई सच्याउनका लागि हामी सबै तत्त तहमा रहेका मान्छेहरूमा एक खालको सचेतनाको विकास होस् आजको 45औं विश्व खाद्य दिवसको सन्दर्भमा। र त्यो जसरी हामीले माटोमाथि जसरी दोहन गरिराखेका छौँ, जसरी हाम्रा प्रकृति पर्यावरण हामीले अघि भर्खर यहाँ चाहिँ के भन्छ मित्रजीवहरूको पक्षमा कुरा गऱ्यौँ, हामीले परागसेचकहरूको बारेमा कुरा गऱ्यौँ। हामीले वर्षको 16-17 लाख किलो बिख भित्र्याएर हामीले बजेटको आधा पैसाको रासायनिक मल किनेर खेतमा ओइराएर हामीले माटोमा प्राङ्गारिक पदार्थ शून्य बनाउँदै लगेर पशुपालनबाट विस्थापित हुँदै गएर हामीले चाहिँ नेपालको कृषि बचाउन सकिँदैन। नेपालको कृषि आफैमा सांस्कृतिक कृषि हो। 5-6 दशकमा जे खालको अभ्यास गरौँ त्यो गलत छ। त्यो गलतबाट बाहिर निक्लिने सत्प्रेरणा यो आजको 45औं विश्व खाद्य दिवसले तपाईँ हामी सबैलाई दियोस्।
राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष पञ्चकाजी श्रेष्ठले खेतीयोग्य जमिनमा जथाभावी प्लटिङ भइरहेको चिन्ताको विषय रहेकोले त्यसमा सरकारले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
हामीले बनाएका सिँचाइका चाहिँ नहरहरू सँगसँगै बनेका चाहिँ करिडोरहरूले त्यहाँ प्लटिङको विकास गर्नलाई सहयोग पुगिरहेको छ। यहाँहरूले त्यो कुरा मनन गर्नुहोला र यथाशक्य चाँडो यसलाई रोक्नुपर्छ। खेतीयोग्य जमिनलाई खेतीमै मात्रै रूपान्तरण गर्ने प्रोसेस प्रक्रिया अगाडि बढाउनुपर्छ। खेतीयोग्य जमिनलाई प्लटिङ गर्ने आवासको रूपमा रूपान्तरण गर्न पाइँदैन र भू उपयोग नीतिले यसलाई साथ दिएको छ र भू उपयोग नीतिलाई तुरुन्त परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले हामी अहिले आकाशे पानीको भरमा गइरहेको कृषिलाई एकदमै यो चाहिँ विकसित ढङ्गले कसरी कृषिमा चाहिँ यो परिवर्तन गर्न सकिन्छ भन्ने खालको कल्पना गर्न आवश्यक छ। अर्को भनेको हामी जहाँ खेती गाईबस्तुहरू नपाल्ने अनि त्यहाँ चाहिँ हामी अर्ग्यानिक कृषि, अर्ग्यानिक के अरे पर्यावरणीय कृषिको कल्पना गरिरहेका छौँ। ट्र्याक्टर जोतेर त्यहाँ गड्यौला समेत मारेर अनि विदेशबाट ल्याएको डिजेल पेट्रोल प्रयोग गरेर त्यहाँ हामी चाहिँ अर्ग्यानिक खेती गर्ने कल्पना गरिरहेका छौँ। यो उल्टो कि सुल्टो?
कृषि युवा उद्यमी एवं जेनजी प्रतिनिधि दिपेश नेपालले युवालाई कृषिमा आकर्षित गर्न उनीहरूको भावना मिल्ने तौर तरिका अपनाउनु पर्ने बताउनुभयो।
प्रकृतिसँग कन्भर्सेसन गरेका चिजहरू हालौँ, त्यहाँ भएका इन्टरेक्सन, प्राकृतिक इन्टरेक्सन हुन्छ, रुख पानीको इन्टरेक्सनका कुरा हालौँ, त्यो के अरे माटो र त्यहाँ रहेका सूक्ष्मजीवहरूको नदेखिने गतिविधिहरूको यता मनोवैज्ञानिक कहानीहरू बनाऊँ, भाइब्स म्याच हुन्छ, त्यसमा पनि भाइब्स म्याच हुन्छ युवाहरूलाई। किन भन्दाखेरि अहिलेको युवालाई उसले आफ्नो अस्तित्व खोजिरहेको छ, उसले आफ्नो प्रेजेन्सले गर्दाखेरि पृथ्वी कसरी बच्छ त्यसको चाहिँ एन्सर खोजिरहेको छ। यहाँ भएका आन्दोलन, विश्वभरि भएका आन्दोलन पनि त्यही हो कि यो पृथ्वी कसरी बच्छ र यो पृथ्वीमा मेरो अस्तित्व के रहन्छ, यसैको बिचमा युवाहरूको आन्दोलन छ। त्यो आन्दोलनलाई सही ट्र्याक दिनका लागि युवाको भाइब्स यहाँको माटो, भूगोल र प्रकृतिसँग मिलाउँ। हाम्रो आइकनहरू यहीँ हुनुहुन्छ, यी आइकनहरूलाई चाहिँ भाइरल गराउँ, उहाँहरूसँग टोन मिलाउँ, त्यसपछि हाम्रो सबै खाद्य सुरक्षा अगाडि बढ्छ।
त्यसैगरी सम्मानित मौरीपालक कृषक परओल बस्नेतले मौरीको बजारमा समस्या रहेकोले त्यसमा सरकारले ध्यान दिनुपर्ने भनाइ राख्नुभयो।
म विगत 15 वर्षदेखि नेपालबाट त्यो लोप हुन लागेका मौरी र मौरी प्रजातिहरूको संरक्षण व्यवसायीकरण चाहिँ गरिरहेको छु। नेपालमा चाहिँ सर्वप्रथम आज यो ड्यासमा आएर बोल्न पाउँदा र नेपालबाट लोप भएको चिज पुत्का मौरीलाई चाहिँ नेपाल सरकार कृषि मन्त्रालयले हुलाक टिकट जुन बनायो त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले आफूलाई मानेको छु। त्यो नेपाल सरकारको एउटा उपलब्धि अथवा कृषि मन्त्रालयको उपलब्धिको रूपमा लिएको छु। हामीले चाहिँ यो मेलिफेरा मौरी आयात गऱ्यौँ।
आयात गरिसकेपछि त्यो मौरी चाहिँ बुढो भएर 40-45 वर्ष भइसक्यो, हामीले त्यसलाई चाहिँ नयाँ जिन बनाउनुपर्छ। 1 क्विन्टल मह उत्पादन गर्ने किसानले कहाँको फार्म दर्ता गर्ने, कहाँ गएर त्यो खाद्य अनुज्ञापत्र लिने, त्यो झन्झटिलो छ। फेरि मेसिन लगा भन्छ, त्यो नतताएको मह बेच्नै दिँदैन फेरि खाद्यले। त्यहाँ चाहिँ हामी अलिकति तालमेल नमिलेको हो कि भन्छु, त्यसप्रति पनि ध्यान जाओस् भन्छु। यस्तै विभिन्न प्रजातिका अन्नबालीहरू, वनस्पतिहरू, सूक्ष्म जीवाणुहरू, यो कीटहरूलाई चाहिँ हामीले संरक्षण गरिरहेछौँ। र
कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले खाद्य सुरक्षाको रूपान्तरणका लागि सरकार, निजी क्षेत्र एवं गैर सरकारी निकायको हातेमालो आवश्यक रहेको र दिवसमा उठाइएका कुराहरू कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गर्नुभयो।
विश्वको भू राजनीतिक परिवेश, जलवायु परिवर्तन लगायतका अन्य हाम्रा आन्तरिक जुन समस्याहरू छन् त्यसले गर्दा नेपालको खाद्य सुरक्षामा समस्याहरू देखिन सक्ने सम्भावना रहेको छन्। त्यसको लागि, त्यसको निराकरणको लागि नेपालको खाद्य सुरक्षा प्रणालीमा रूपान्तरण आवश्यक छ। त्यसको लागि तिनै तहको सरकार, निजी क्षेत्र र अन्य सम्बद्ध सरकारहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, एफएओ जस्ता संस्थाहरू लगायतको सबैको हातेमालोले मात्रै नेपालको फुड सिस्टम ट्रान्सफर्मेसन सम्भव छ र यो खाद्य राष्ट्रिय सुरक्षाकै रूपमा रहेको खाद्य सुरक्षा अथवा खाद्य तथा पोषण सुरक्षा प्रवर्धन गर्ने र यसलाई आगामी दिनमा परिवर्तित सन्दर्भमा अहिले युवा पुस्ताको माग समेतलाई सम्बोधन गर्दै नेपालको कृषिलाई रूपान्तरण गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिकाहरू खेल्नुपर्ने कुराहरू यहाँ आएको छ। त्यसमा कृषि विभागको तर्फबाट, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि विभागको तर्फबाट यहाँ उठेका विषयहरूलाई आगामी दिनहरूमा नीति तथा कार्यक्रम र क्रियाकलापमा अगाडि बढाउनको लागि म प्रतिबद्धता पनि व्यक्त गर्दै।
कार्यक्रममा कृषि मन्त्रालय अन्तर्गतका कार्यालय प्रमुख कर्मचारी, नेपाल कृषि अनुसन्धान परिषदका निमित्त कार्यकारी निर्देशक दोदराज खनाल, राष्ट्रिय किसान आयोगका सदस्य सचिव, बीमा प्राधिकरण, कृषि विकास बैंक, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, राष्ट्रिय दुग्ध विकास बोर्ड, दुग्ध विकास संस्थान, नेपाल कृषि महासंघका अध्यक्ष शिवसुन्दर श्रेष्ठ, कृषि विभागका पूर्व महानिर्देशक शिवबहादुर नेपाली लगायतको उपस्थिति रहेको थियो। सन् 2030 सम्ममा करिब 67 करोड मानिसहरू दीर्घकालीन रूपमा कुपोषित हुने अनुमान गरिएको छ। यसले भोकमरी उन्मूलनको दिगो विकास लक्ष्य हासिल गर्ने ठूलो चुनौती देखाउँछ। विश्व भोकमरी सूचकाङ्कमा नेपाल यस वर्ष 72औं स्थानमा रहेको छ। गत वर्ष नेपाल 68औं स्थानमा रहेको थियो। नेपालको विद्यमान अवस्थालाई हेर्दा कृषि गणना 2078 अनुसार नेपालमा किसान परिवारको संख्या करिब 41,30,000 रहेको मध्ये वर्षभरि खान नपुग्ने कृषक परिवारको संख्या करिब 55% रहेको उल्लेख गरिएको छ। खाद्य तथा पोषण सुरक्षा योजनाका लागि सरकारले विभिन्न नीतिगत व्यवस्था, संघ, प्रदेश र स्थानीय निकाय मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आउँदै गरेको नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्वलाई लक्षित गरी फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले असोज 29 गतेदेखि ललितपुरको जाउलाखेल खेल मैदानमा 18औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु गरेको छ। गोदावरी फूलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ संघले आयोजना गरेको प्रदर्शनी कार्तिक 2 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीको समुद्घाटन समारोहमा मन्तव्य राख्नुहुँदै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले नेपालमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनका लागि व्यवसायीहरूले उठाएका मुद्दा सम्बोधनका लागि नीतिगत विषयमा सहजीकरण गर्ने बताउनुभयो। प्रदर्शनीमा व्यावसायिक स्टल 80वटा, एकवटा प्लान्ट क्लिनिक स्टल, 5वटा अफिसियल स्टल, 2वटा प्रतियोगितात्मक स्टल र 2वटा फोटो सेल्फी स्टल गरी 90वटा प्रदर्शनी कक्षहरू रहेका छन्। नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फूलका बिरुवाको साथै यस वर्ष भित्रिएका गोदावरी फूलका केही नयाँ प्रजातिका फूलका बिरुवा समेत प्रदर्शनी तथा बिक्री वितरणमा राखिएका छन्। त्यसैगरी नर्सरी व्यवसायी संघले असोज 28 गतेदेखि भ्रिकुटी मण्डपमा तेस्रो तिहार फ्लोरा एक्सपो सुरु गरेको छ। तिहारको उत्सव फूलको महोत्सव भन्ने नाराका साथ संघले आयोजना गरेको एक्सपो कार्तिक 1 गतेसम्म सञ्चालन हुनेछ। नर्सरी र नर्सरीजन्य वस्तुको अत्याधिक परनिर्भरतालाई कम गर्दै स्वदेशी उत्पादन बढाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै संघले एक्सपो गरेको जनाएको छ।